नेपाली हो क्या? ए हो त अन्त। कहाँ हो घर?
मेरो यता मोरतरी पर्छ, जनकपुर साइड। अविनाश भाइ छ नि यता सिक्किमको, हो त्यो भाइसँग एकदिन भेट भएको थियो मेरो।
हजुर। 400 दे देगा ना, 100 में तो हो गया, ठीक है।
ये 400 भैया बोल रहे हैं कि दे देंगे, अच्छा ले लीजिएगा, कर दीजिए, बेचारा परेशानी में है।
यत्रो ब्याट्रीले पनि हुन्छ है स्टार्ट। ये कितना का? 12 भोल्ट का होगा ना ये तो।
12 भोल्ट का।
ल गर त। यो नि त अन्त यस्तो हेभी छ त बारी।
ढुक जा बसंती।
गयो।
तिमी यति बेला त रुममा हुन्छौ त, अरू बेला त।
एकछिन आऊ, के छ र भन।
एकछिन कति चाहिँ एकछिन भनेर कति घन्टा चाहिँ बिताइसक्यो लु भन न।
ए जतिसुकै घन्टा गरेँ मैले।
ल सक्यो होला। काटे फोन हो, हेर आफै काटे फोन हो। तिमी ट्रु लभ गर्छौ, उसले गरेको छैन अन्त अब के गर्नु लु भन, छोडिदेऊ।
कुन चाहिँ गाडीसँग चाहिँ ठोकियो फेरि यो?
अम्बो लु ड्राइभर त चेप्टिरहेको रहेछ त त्यहीँ अन्त। ए त्यसले मोड्दाखेरि चाहिँ लागेको होला। आज हो जाएगा ना काम पूरा?
अरे अभी आधा घंटा में काम कंप्लीट हो जाएगा, नहा धोआ करके आराम से भागो। और क्या।
अरे इतना लेट हो गया, दिखाइए तो। टाटा का लगा दिया ना?
हाँ, टाटा का ओरिजिनल है।
ओरिजिनल है।
जो कंपनी से जो आपका लगा हुआ था ना, वही कंपनी का ये भी है।
हाँ। चलो बढ़िया। इसमें ग्रीस लगा दिया?
ग्रीस लगा दिया हूँ ना, ग्रीस लेकर के आया हूँ।
चलो सही है।
अरे आपको बोलना नहीं पड़ेगा, हम लोग का भैया वो काम नहीं है।
नहीं, कोई बात नहीं।
गुटका को खड़ा करो ना।
वो नट निकल गया, नट को थोड़ा अंदर करना पड़ेगा।
हाँ, ठीक है।
ये तो 100 किलो होगा कम से कम ना?
ज्यादा ही होगा, ज्यादा ही।
ज्यादा है 100 किलो। यो नि त अन्त यस्तो हेभी छ त बारी।
रुक जा बसंती,
गयो।
रुक जा, रुक जा, रुक जा, रुक जा, एक मिनट।
नहीं जा रहा है।
जाएगा, जाएगा, रुको ना,
अलिकति अझै उठाउनुपर्छ।
रुक जा।
यस्तो हेभी हुँदो रहेछ नि त यो झन् थट। बस फस्यो।
ऐसा जगह है ना, पूरा ढुक जाएगा तो साला नटे नहीं फंसेगा तो।
बहुत सिस्टम गड़बड़ दिए रखा है। क्यूआर कोड दीजिए।
फिर एक मिनट, आ गया ना नाम रमेश राय।
देखिए डाल दिए। हाँ 1600, ठीक है।
होइन, त्यसलाई भनेको भए त्यसले हालिदिन्थ्यो त यता अन्त।
ठीक, अभी वाला 50 रुपया नहीं देगा?
ओए
हाल दे त अन्त,
अरे जो अभी सोहेला में जो 50 रुपया जो खर्चा हुआ है, जो बोले कि वहां जाकर के
इसीलिए तो डाल दिया। अच्छा उतना रखिए ना, हो गया तो छोड़िए, उतना वो सब
ओ मतलब सुबह का
मिलेगा, बोले नहीं कि आप वहाँ चलो दिला देंगे।
हो गया। अब बढ़िया हो गया ना काम तो, एक नंबर, एक नम्बर धोखा नहीं होगा।
हाँ? काम वो नंबर है, काम में कोई दिक्कत नहीं है, पूरा ओरिजिनल सामान टेलको का लगा है, समझे कि नहीं?
चलो ठीक है। त फेरि पनि नमस्कार है साथी हो सबैजनालाई। उडिसामा चाहिँ आजसम्म हाम्रो कति दिन भयो भन्दाखेरि झनै 10 दिन त ज्यादा भन्यो होइन, 10 दिनभन्दा चाहिँ हाम्रो अब ज्यादै भइसकिसकेको छ है।
हजुर,
हामी लोड भएर त खासमा अस्तिको दिनै निक्लेको, जस्तो लोड गरेर चाहिँ हामी 200 किलोमिटर आयौँ होला। 200 किलोमिटर आउँदाखेरि चाहिँ हाम्रो साफट चाहिँ क्रस गएको थियो भनौँ। यति बेला हामी पुगेर पनि अनलोड भइसक्ने बेलामा अहिलेसम्म हामी यहीँनिर छौँ। एक महिना हाम्रो यता बितिसक्यो भनौँ। आज यो फेब्रुअरी महिनाको लास्ट महिना हो। हुन त भिडियो त अलिकति ढिलो आउँछ है, तर आज हामी फेब्रुअरी महिनाको दिन चाहिँ हामी यहाँ उडिसामा छौँ भनौँ। यहाँबाट छत्तिसगढ हुँदै चाहिँ हामी जानुपर्ने हो। छत्तिसगढदेखि चाहिँ फेरि उता महाराष्ट्र है, महाराष्ट्रको लोड भएको छ हाम्रो योपालि। के हो अन्त आमामामा चिसो पनि ल्याएछ, अन्त यो पनि खाइदिनु पर्ने चिया।
दुईटाको मिसाएर अब
गरमै भए पनि साथी चिया चाहिँ फेरि रुचाउँछ है,
नुहाउनु खोज्दैछ
घ्यार्र मात्रै गर्दै।
तार ढीला लगता है, बैटरी का तार टाइट करो, देखो वही ढीला होगा।
एकछिन ल।
जाउँ त हेर त ब्याट्रीको तारबार, त्यसले गर्दा हो कि। बिहान त फेरि राम्रैसँगले स्टार्ट भएको गाडी हो। त्यो जेक हेर त अस्तिको पनि त्यो जेक छ नि जुन चाहिँ,
लाइन काटियो दादा?
जोड्यो सबै मजाले।
बैटरी का फॉल्ट लग रहा है ना?
ब्याट्रीकै यहाँ।
बैटरी को बढ़िया देखो,
ए यो भित्र अन्त यस्तो हेर्नु सिस्टमै छैन रहेछ नि त फेरि।
ठिक टाइटै छ सर।
त्यो उता जेक ठिकै छ अर्को।
हजुर, टाइटै छ।
अचानक हन यस्तो के भयो त, बिहान फेरि भएको स्टार्ट यस्तो त नहुनु पर्ने हो त। सबै हल्लाएर हेऱ्यौ, एकपल्ट मेन लाइन काट्यौ, काट त त्यो।
हजुर, टाइटै। मेन लाइन त काटेको छु।
वही बात है।
देखिए त यही होइन ब्याट्री का, ये वाला हो, वोल्टेज 21 दिखा रहा है।
कहा तो इतना दिन गाड़ी खड़ा था तो कम से कम स्टार्ट करना चाहिए ना, बैटरी चार्ज करना चाहिए ना।
कुछ जुगाड़
मैं स्टार्ट करके कम से कम आधा घंटा एक घंटा करके रख देता था।
एक दो बार तो किया था।
चलिए ना, आपको जुगाड़ लगा दीजिए, अब कैसे होगा।
500 रुपया बता रहा हूँ।
थोड़ा सटा के अपने पास तो है उतना।
अरे भाई आएगा 8 किलोमीटर आएगा, 8 किलोमीटर 10 किलोमीटर आता है तो वो लेता है, नहीं तो और एक तो दूसरा नंबर वो तो 700-800 रुपया मांगेगा, सोहले का मिस्त्री है ये।
400 दे देगा ना, 100 में तो हो जाएगा, ठीक है।
ये 400 भैया बोल रहे हैं कि दे देंगे, अच्छा ले लीजिएगा, कर दीजिए, बेचारा परेशानी में है।
एक हफ्ता तो हो गया गाड़ी खड़ा।
ये चार क्या है ना कि 4-5 दिन से गाड़ी खड़ी थी, समझे नहीं, तो वो क्या था ना कि इसका सामान सर्वो टर्बो ये क्या बोलते हैं क्रॉस टूट गया था ना, तो BS6 नहीं मिल रहा था, तो फिर अनुकूल से मंगवाए हैं, 4 दिन के बाद में आज फिटिङ हुआ।
मजबुरीमा यिनीहरूले जति भने पनि अब मगाउनु चाहिँ मगाउनै पर्छ। 400 रुपियाँमा आउनु चाहिँ आउँछु भनेको छ, मगाएको छ हो।
कहाँ पर गए हैं?
हल्का टसाउनु मात्रै हो नि, अब यहाँको गाडीहरूलाई भन्दाखेरि मान्दैन साथी हो कसले पनि। त्यस्तै छ हाम्रो उताको जस्तो अलिक समझदार, मतलब दुःख बुझ्ने ड्राइभरहरू हुँदैन नि त यताको।
हाँ, वो पहला हल्दी पानी से। हाँ तो ठीक है, तो ड्राइवर भैया को नंबर दे देते हैं।
कतिजनालाई भन्नु त भन्यौँ, एक दुईजनालाई, तर पनि मानेन, केही छैन। मिस्त्री बोलाउने, त्यसले गरिदिइहाल्छ। हो जाएगा इतना से हो जाएगा ना, लेकिन अभी 22 पॉइंट तो दिखा रहा है गाड़ी में।
हाँ एक
पहला तो 21 दिखा रहा था, अभी 22 आ गया। इसका तो ये वेल्डिंग किया हुआ है।
खुलेगा नहीं, ये डाउन है तो चेक करना।
हाँ, इधर से टच करने से हो जाएगा, यहाँ से ना वो चार्ज है।
ये वाला डाउन, ये वाला डाउन है। क्या लगता है ऊपर बैटरी?
अर्थिन वाला है कि मेन बैटरी है?
ये वाला मेन बैटरी है,
नहीं, मेन सप्लाई कहाँ से जा रहा है? इधर वाला से, इधर वाले से?
मेन सप्लाई इधर वाला जा रहा है।
चार्ज तो ये होना चाहिए ना फिर चार्ज।
हाँ, जो बैटरी कमजोर होगा कि नहीं वो बैटरी डाउन होगा।
हाँ
पहले क्या है कि डायनमो कम एम्पियर का रहता था कि नहीं, 40 एम्पियर का रहता था, अभी 100 एम्पियर का डायनमो देता है, तो उतना वेल्डिंग नहीं करना पड़ता।
हाँ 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 जाऊ त, स्टार्ट गर त गर। यत्रो ब्याट्रीले पनि हुन्छ है स्टार्ट। ये कितना का 12 भोल्ट का होगा ना ये तो?
हाँ 12 वोल्ट का है, 55 है।
करे स्टार्ट, ल गर त, हो गया। एउटा सानो 12 भोल्टको ब्याट्रीले पनि स्टार्ट चाहिँ हुँदो रहेछ है साथी हो, तर त्यो चाहिँ चार्ज चाहिँ एकदम फुल हुनुपर्ने रहेछ है। र अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। हाम्रो यसो अलिकति मालसाल चेक गरेर एक हप्ता जति नै भयो भनौँ बसेको चाहिँ
गाडीभित्र बन्द हुन्छ त, 5 मिनट आफै बन्द हुन्छ यो गाडी।
हुनु चाहिँ हो है। फेरि साथी आफै बन्द हुन्छ है यो गाडी त। यो पनि कुरा त ठिकै हो। यो गाडीलाई अलिक अगाडि गर्नु लाउनुपर्छ।
भइहाल्यो, गाडी निस्किने बेलामा
हावा त मोटामोटी भरिन्छ कि कुदा कुदा पनि हुन्छ होला। यहाँ मिटरमा अहिले देख्न सक्नुहुन्छ है, 27 पुगेको छ, चार्ज हुँदैछ भनौँ गाडी। अघि 21 पोइन्ट थियो अघि हामीले बिहान स्टार्ट नहुँदाखेरि हेर्दाखेरि। एउटा ब्याट्री चाहिँ मेन अलिकति डाउन थिएछ, त्यसले गर्दा नै यस्तो भएको रहेछ। ओ भन गर्नु भनेर हामी निस्किहाल्छ भन न। गाडी पनि अहिले त फेरि आफै रेस खायो त मजाले, रेस पनि गरेको छैन फेरि। माल त एकदम सही नै फिट गरेछ है भाइ, त्यस्तो आवाज सावाज केही आएन नि त होइन, मजाले सरर नै उठ्यो।
हजुर आवाज आयो।
अब अहिले चाहिँ यो गाडी अलिकति तपाईँहरूको हावा भएको छैन त साथी हो, यो ब्यालुनतिर पनि सबै हावा भरिनु पर्ने हुन्छ नि त, त्यहाँबाट मात्रै मजाले यो गाडी सनन हुन्छ। र फाइनल्ली बल्ल बल्ल अब साथी हो त्यो जग्गाबाट चाहिँ अब हामी निस्किसकेको छौँ भनौँ। 10 दिनको बादमा चाहिँ साथी हो आज भने चाहिँ हामीले उडिसा क्रस गऱ्यौँ है। अहिले चाहिँ हामी उडिसा बोर्डर पार गरेर पनि यहाँ छत्तिसगढ बोर्डरमा आइसकेको छौँ हो। अब यहाँ हामी सोच्दैछौँ साथी हो, मिलाएर गयो भने हाम्रो गाडी 2000सम्म गाडी निक्लिने रहेछ होइन, बाटोतिर भेटेन भने, नभए चाहिँ तपाईँहरूको 4000 रुपियाँ चाहिँ लाग्ने भन्ने कुरा गर्दैछ यहाँ गुरुजीहरूले हो। अब के गर्नुपर्ने हो भनेर सोच्दैछु। अब एकपल्ट मिलाउने कोसिस गर है भाइ ल। अब हेरौँ के कसो भन्ने हो। यहाँ पैसा तिरै त कति हो कति हो नि साथी हो, यहाँ हेरिहाल्नुहोस् सबजना जाँदै पैसा तिर्दै आउँदैछ है। पैसा चाहिँ कति चाहिँ उठ्छ होला एक दिनमा, नभनेको पनि तपाईँहरूको 1000 रुपियाँदेखि उकालै लिन्छ भनौँ न। नेपाली हो क्या?
यता हेर्नु, हेरिरहेको हुन्छु भिडियो।
ए हो त अन्त। ए हो, कहाँ हो घर?
मेरो यता मोत्तरी पर्छ, जनकपुर साइड, बर्दिवास।
हो जनकपुर साइड हो।
हजुर,
त्यो भाइ देखेको थियो एउटा नेपाली भाइ जस्तै।
मसँगै हो।
कहाँको गाडी तपाईँको?
गाडी मुनाको।
ए पुनाको गाडी हो। कता जानुहुँदैछ अहिले?
अहिले टाटा जमशेदपुर।
ए, ल तपाईँलाई पनि भ्लगमा निकालेँ मैले।
बेला बेलामा म हेरिरहेको हुन्छु क्या।
ए हो, हुन्छ त्यसो भए कुनै दिन भेटौँ होला है।
ल, ए अविनाश भाइ छ नि यता सिक्किमको, हो त्यो भाइसँग एकचोटि भेट भएको थियो मेरो।
ल हजुर हजुर। ए हो र,
पहिले त हाफ बडी थियो होइन?
हाफ बडी थियो हजुर।
म हेरिरहेको हुन्छु बेला बेलामा।
ल हुन्छ, हेर्दै गरौँ न, धन्यवाद है। फेरि कुनै दिन काहीँ भेट्यो भने मिलौँला, फर्स्ट टाइम यसरी देख्दैछु म। ल हुन्छ हुन्छ हुन्छ। कति पो लाग्यो यहाँ पैसा?
800 लियो नि।
यहाँनिर 800 लाग्यो र त्यहाँबाट उता पनि हाम्रो मोटामोटी 900 रुपियाँ त लाग्छ, लाग्छ 900 दिएको होइन त्यो बोर्डरमा।
लाग्छ। हजुर।
भनेपछि हाम्रो मोटामोटी त्यही सम्झौँ न साथी, अब बाटोतिर भेटेन भने चाहिँ हाम्रो गाडी 2000मा चाहिँ पार हुन्छ छत्तिसगढ है। जस्तो अब अहिले हामी छत्तिसगढ बसेको छौँ, यहाँनिर अरू ड्राइभरहरूले भन्दाखेरि चाहिँ 12 बजीसम्म चाहिँ हामीले छत्तिसगढ चाहिँ पार गरिसक्नुपर्छ अरे होइन। 12 बजीदेखि उता चाहिँ फेरि नयाँ आउँछ अरे नि त आरटिओ। आरटिओ त त्यही होला, मतलब उनीहरूको अब 1 तारिक जब तारिक बदलिन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ 12 बजीको बादमा चाहिँ बस्छ अरे।
तारिक बदलिन्छ नि त।
अब अहिले चाहिँ प्रायः बस्दैन भन्ने कुरा गरेको छ गुरुजीहरूले होइन। एक दुईजना गुरुजीहरूलाई सोधेको नि त मैले, अन्त त्यस्तो हुन्छ अरे साथी हो। अन्त एकदम हाम्रो यहाँ नेपाली गुरुजी भेटेर पनि एकदम खुसी लाग्यो, उहाँले पनि चिन्नु हुँदो रहेछ होइन। भाइ तिमी बातचित गरेन त्यो भाइसँग? अन्त
म त पैसा दिनुमा त्यहाँ बिजी थिएँ।
बोलाउँ कि जस्तो लाग्दै थियो भाइलाई कि, सानै थियो, सानो फुच्चो थियो होइन।
म त मै जत्रो थियो।
यतातिर पनि छनु चाहिँ छ नेपालीहरू, चिनजान चाहिँ भएको छैन कि प्रायः छ नेपालीहरू अल इन्डिया कुद्नेहरू। त्यो दाजुले पनि हेर्नु हुँदो रहेछ मेरो भिडियो, खुसी लाग्यो एकदम। अब के गर्नु दाजु, अब कुनै दिन भेट्यो फेरि राम्रो जग्गामा भने त्यति बेला मजाले बस्ने हो होइन, इन्जोय गर्ने हो, त्यस्तो जग्गामा भेटौँ होला भन्न चाहन्छु होइन। कि कसो भाइ, ठिकै होइन?
हजुर हजुर
खुसी लाग्छ नि त अब यसो नेपाली ड्राइभरहरू भेट्दाखेरि होइन र।
हजुर।
छत्तिसगढमा पनि साथी हो रोडको मेन्टेनेन्स चाहिँ एकदम खत्रै लाग्यो मलाई। हुन त अब यो छत्तिसगढ त हामी फर्स्ट टाइम जतिकै हो, आउनु त योभन्दा अगाडि पनि एकपल्ट हामी आएको थियौँ, तर त्यति भित्र चाहिँ आएको थिएन नि त। यो महाराष्ट्रदेखि चाहिँ अलिकति भित्र मात्रै आएको थियो होइन, बोर्डर साइड भनौँ न। र अब अहिले चाहिँ हामी पुरा नै हिँड्दैछौँ नि त छत्तिसगढ भन्ने जग्गा चाहिँ। टुर त भन्नु नै हो भने साथी हो, कस्तो कस्तो भइरहेको छ नि। हरियाणाबाट गुजरात हो, गुजरातदेखि आयौँ हामी यता बेङ्गलोर, बेङ्गलोरबाट उडिसा, अब उडिसाबाट फेरि हामी अहिले महाराष्ट्र जाँदैछौँ। महाराष्ट्रदेखि चाहिँ सोचेको छु अब उता कम्पनीकै लोड भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो कि भनेको, हेरौँ के हुन्छ। यो मान्छेकोमा लोकेसन हेरेको खोइ के के देखाउँदैछ देखाउँदैछ नि। रायपुर सिटी भनेपछि बाइपासमा हामी ठिकै रहेछौँ। के गर्छ अरे भाइ यता साइडमा रे, आरामले आरामले। मुलाको साथीले त अघिदेखि यस्तो गर्दैछ है यो गाडीले नि।
अघि फोनै हेरेर
यो पनि आउँदैछ यता फेरि। के खालको हो साथी यतातिरको सानो गाडीको ड्राइभिङहरू त वास्ता हुँदैन नि हौ। अन्त हेर्दा हेर्दै अन्त दाहिनेतिर चाप्नुपर्छ, आफूले पुरा होसियारी गर्नुपर्छ यस्तोमा। कसरी लिटर रहेछ यहाँ चाहिँ? कति 200 लिटर है? 200 लिटर मात्रै दियो यहाँ पनि। मलाई डाउट चाहिँ लाग्दै थियो साथी हो, 200 लिटरै दिन्छ होला जस्तो लाग्दै थियो। त्यसले त्यसै भन्छ नि त हाम्रो म्यानेजरले, अब यहाँबाट गएर फेरि उता महाराष्ट्रमा हाल्नु भन्दैछ। उड़ीसा और इधर में सेम रेट है क्या? नहीं, उड़ीसा और यहाँ पर डीजल का रेट एक ही है? नहीं पता है, सेम जैसा लगा मेरे को। नहीं नहीं, हम लोग उधर सिक्किम से है। सिक्किम से? सिक्किम भनेको त सुनै छैन होला झन् यिनीहरूले।
तिम्रो तिम्रो बेसी नै हुँदैछ है, म भन्दैछु है।
के भन्यो भाइ, टाइम दिँदैन अरे, टाइम दिँदैन अरे।
ए भेट्यो भनेर हेलो होइन के भन्छ छिटो यहाँ फेसबुकमा हाल्छ अरे दादालाई के हो कसो हो।
मिलेको दुईजना।
मिलेको भने टाइम चाहिँ किन दिँदैन? कल गर्दा पनि कलै उठाउँदैनौ।
डिजेल हाल्दा पनि समय छैन साथी, यस्तो बिजी हुन्छ ऊ। हेरिहाल्नुहोस् ह दुईजना, फेरि मिलेको भन्छ त्यही बहिनीसँग। जो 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 जति छ जति छ उतापट्टि हेर, यता राख न, अझ यता छ त जग्गा, यता राख्यो भने त गाडी अलिक यता आउँदा सिधा हुँदै आउँछ त। जो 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 बिस्तारै जाउँ।
कि बोल्नै मन नलागेको हो कि तिमीलाई मसँग? कति इग्नोर गर्छौ हो, कति इग्नोर गर्छौ हो? पहिलातिर त बोल्थ्यौ त हौ, अहिले चाहिँ कति इग्नोर गर्नु थालेको हौ?
होइन, नयाँ गर्लफ्रेन्ड हो कि पुरानै हो बताइदिउँ त यहाँ फेरि।
पुरानै हो नि। होइन बोल्नै मन लाग्दैन कि मनसँग खेलेको हो कि तिमी?
कि के हो लु बताइदेऊ बहिनी, भिडियो हुँदैछ यहाँ फेरि।
होइन हौ, मनसँग खेलेकै हो तिमी।
होइन।
होइन हौ, लु दिनभरि पनि गरेनौ ठिक छ, लु दिनमा गरेको भए लु ठिक छ है, बेलुका दिनमा न बात गर्छु।
एकैछिन ल, अलिकति यहाँ बात गरिहाल्छु ल।
टाइम पासै गरेको रहेछ तिमीलाई त।
कति हो?
होइन हौ, तिमीले बोलाएको चाहिँ किन नमानेको?
एकछिन उयो
एकछिन एकछिन, अघिदेखि एकछिन भनिरहेछौ त हौ, अघिदेखि एकछिन एकछिन भनिरहेछौ त।
मान्छे सक्यो नि, दिपाको पनि सक्यो। एकछिन आऊ अन्त, यहाँ ट्युसनको बारेमा कुरा गरेको।
अरे दिउँसो भोलि गर न, दिउँसो गर, बिहान गर।
यत्तिकै बस्नु ल एकैछिन।
तिमीले लभ गरेको हो कि होइन बहिनी, त्यो मात्रै बताइदेऊ त पहिला।
हजुर।
बा
तँले साँचो माया गरेको हो कि होइन भन्न, सिधै कुरा बोल्दा। ए तेरो के हौ, जहिले साथीको छेउमा इग्नोर, जहिले सुक्यो तेरो साथीको छेउमा इग्नोर, जहिले सुक्यो तिम्रो इग्नोर।
एकैछिन
अरे पहिलातिर त बोल्थ्यौ त साथीहरू हुँदा पनि।
ए लु, तिमीलाई टाइम पासै गरेको रहेछ।
हेलो,
अँ।
अरे टाइम पासै सोचेको भने भन न हौ, सुत्ने बेला भयो त हौ। तिमी यति बेला त रुममा हुन्छौ त, अरू बेला त।
एकछिन अफिसमा र भन।
एकछिन कति चाहिँ एकछिन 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 भनेर कति घन्टा चाहिँ बिताइसक्यो लु भन न।
तेरोमा हौ। ए जतिसुकै घन्टा गरेँ मैले।
ल सक्यो होला, काटे फोन हो, हेर आफै काटे फोन हो। तिमी ट्रु लभ गर्छौ, उसले गरेको छैन अन्त अब के गर्नु लु भन, छोडिदेऊ।
पानी परेको एकछिन पर्खिनु एकैछिन ल।
हेर्न कति चाहिँ एकछिन एकछिन भन्छौ हौ।
एकैछिन पर्खिन अनि म जाइहाल्छु ल।
ला के हो,
वाक्कै भइसक्यो म त।
को को चाहिँ बोल्दैछ त्यहाँ फेरि?
त्यो केटाहरू पनि बोल्दैछ त।
कहाँ बोल्यो केटाहरू चाहिँ?
होइन, उसकै साथी त्यो कहिले भेट्नु नपाए जस्तो है भन्नु लु। अरे बोल्नै म
एकछिन आऊ, टोइलेटमा छु।
अब हेर्न एकछिन एकछिन, अरू बेला टोइलेटमा हुँदा पनि बोल्थिस् त हौ।
अहिले म दिमाग छैन।
ला
तेरो हेर्न यो भिडियो सबै हालिदिन्छु अन्त।
उनीहरू दुईजनाको कुरा हो साथी हो होइन, के हो कसो हो। अब उसले चाहिँ एकदम फुल माया गर्छ हो, अब उताबाट चाहिँ के कसो फेरि भन्छ, दुईजना फेरि मिलेको पनि भन्छ घरिघरि। म कुरा बुझ्नै सक्दिनँ साथीहरू, के हो के हो। ओ टेप चाहिँ के गरेको? अब यो मान्छे यस्तो छ साथी, उसको एकपल्ट गर्लफ्रेन्डको फोन आएको थियो, मैले काटिदिएको, हेर्नु त टेपै बिगार्ला जस्तो गरेर।
होइन हौ, दादाले भन्नु खोज्छ फेरि गाना बज्छ, फेरि फोन आउँछ।
अन्त त्यो चाहिँ कहाँ थिचेर चाहिँ बन्द गर्यौ?
यहाँ म्युट गरिदिएको
अन्त रिसरी थिच्यौ त अन्त।
त्यही फसिरहेको छ।
आहा ड्राइभर त भित्रै पो रहेछ त नि। अम्बो लु अहिले भएको रहेछ है यो एक्सिडेन्ट चाहिँ।
कुन चाहिँ गाडीसँग चाहिँ ठोकियो फेरि यो
अम्बो लु ड्राइभर त चेप्टिरहेको रहेछ त त्यहीँ अन्त। अम्बो लु
स्टेरिङ त चेपिरहेको रहेछ नि बिचरालाई।
टेरिका धन्न हुन चाहिँ केही भएको छैन, चेप्टाउनु चाहिँ चेप्टाइरहेको रहेछ।
हेर्नु त सही गाडी गरेछ नि।
आजको दिन त खोइ कस्तो छ है भाइ, अलिक आराम आरामले हिँड्नुपर्छ है। यो नयाँ साल हो कि साथी हो, मलाई डाउट लाग्यो त्यहाँ ब्रेकर छ नि त त्यहाँनिर। अहिले हामी आउँदा पनि त्यस्तै थिएन त्यहाँ। त्यहाँ अब अगाडि गाडी यहाँ चाहिँ रोकिदियो होला, आएर बङ्गैदियो। मैले माने त भाइ तिमीलाई त, यो मान्छेले छत्तिसगढ बोर्डर चाहिँ पार गरेकै हो।
किन?
कति बजी लगायो अरे गाडी यहाँ?
6 बजी बिहान,
6 बजी। कति भयो टाइम अहिले?
अहिले 10
ठिकै छ। उयो त्यसलाई फोन गर त, बाटो कता कताबाट जानु भनेर।
डायल किया गया नम्बर अभी व्यस्त है, कृपया।
ब्याट्री पनि दह्रो चार्ज भइसकेको छ नि त।
अर्को सकेपछि
बिजी हो। तेल चाहिँ कति आयो? ए तेल त अन्त तिमीले सकिनु आँट्यो भन्दो रहेछ त अन्त, हाफ ट्याङ्की त अझै।
होइन हौ, मैले तेल सकेर भनेन तेल
अन्त सकिनु आँट्यो भन्दै थियो त तेल।
अन्त यो त्यो बिचको त्यो तल त्यो एक स्टिकको सकिन आँट्यो भनेको।
तेल त अन्त यत्रो रहेछ। टायरहरू चेक गर्नु पर्थ्यो होला एकपल्ट, कि गऱ्यो बेलुका? जा एकपल्ट गएर ठोकठाक बनाएर हावा भरिन्छ। सतारा बाटो कता कताबाट देखाउँछ, सतारा जानुपर्ने हो हाम्रो। यो लोकेसन गरौँ है, कति किलोमिटर कति देखाउँदैछ। आम्मामा 800 900 किलोमिटर भनौँ न, 900 किलोमिटर पो देखायो त हौ। यो मुम्बई एक्सप्रेसबाट देखाउने हो कि कहाँबाट देखाउने हो यो त? अन्त अहिले हामी यहाँनिर नागपुरमा छौँ है, नागपुरदेखि यहाँ छौँ। यो बाटो कता कताबाट देखाउँदैछ यो त अन्त आमामा 6 लाइनबाट त देखाएन त बाटो। हामी जानुपर्ने त यो आलिया नगरहरू भएरै होला हौ, छत्रपति। फेरि कता यो जालना, जालनाबाट भनेपछि यता अहमदनगर हुँदै जानुपर्ने हो कि हौ।
यस्तै लाग्यो त। हाम्रो लोकेसन चाहिँ यहाँको छ है साथी है, सतारा भन्ने चाहिँ यही हो, यहाँ छ। पुना र यो कोल्हापुरको रोडको बिचमा रहेछ भनौँ। मोटामोटी अब हाम्रो यताउता गर्दाखेरि 1000 किलोमिटरै भनौँ साथी हो, किन भन्दाखेरि यो बाटो 3-4वटा देखाइरहेछ। अब त्यो सबै सही हुँदैन नि त बाटो देखाएको चाहिँ, त्यो अलिकति छानेर जानुपर्ने हुन्छ। 1000 किलोमिटर पर्ने रहेछ। आज रातभरि र दिनभरि कुदाइयो भने त सायद भोलि बिहानसम्म पुगिन्छ कि होइन भाइ?
हजुर।
पुगिन्छ होला, र पनि त्यसलाई सोध्नुपर्छ एकपल्ट।
हजुर।
हेलो, हाँ, ये नागपुर से औरंगाबाद होके जाना है ना? औरंगाबाद से अहमदनगर होके। और तो दूसरा तो कौन सा होगा? दूसरा तो फिर खराब वाला होगा कि है दूसरा?
यही रास्ता है, यहीं से जाना है।
अहिले हामीले एउटा बाटो चाहिँ कन्फर्म गऱ्यौँ। कुन चाहिँ बाटो कन्फर्म गरेको छौँ भन्दाखेरि चाहिँ यहाँ नागपुरबाट चाहिँ औरङ्गाबाद भनौँ है, औरङ्गाबाद, त्यहाँबाट जानुपर्ने रहेछ अहमदनगर। अघि मैले सोच्दा चाहिँ सायद पुना पनि जानुपर्छ होला जस्तो लाग्थ्यो, तर हामी पुना जानु नपर्ने रहेछ। मेन नाम भनेको अहमदनगर याद भइहाल्यो, त्यहाँबाट यता औरङ्गाबाद चाहिँ हामी पुग्नुपर्ने रहेछ। मुम्बई एक्सप्रेसमा पनि हामी चढ्नै पर्ने रहेछ है। के गर्छ तिमी त सुत्नै होला नि त अब एकछिन, त्यसो ठिकै छ नि त, तिमी सुत।
एकछिन।
अब एकछिन सुत्छौ कि कति छिन सुत्छौ नि अब? यो मान्छेलाई फेरि गाडी चलाउँदा मात्रै निन्द्रा लाग्छ साथी हो, कुदाउनै सक्दैन। हिजो पनि मलाई नाटक गरेको हो कि के हो पनि, झुल्नु त झुल्दै थियो नि त तिमी।
ए होइन।
नगर भाइ, हामीलाई याद भइहाल्छ नि।
होइन, यसो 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 गर्दै थिएँ।
अन्त त्यो त रेला गरेको नि त फेरि मलाई कि डर देखाएको भन त।
होइन।
अन्त यो मान्छेले डर देखाएको हो कि जस्तो लागेको नि मलाई। यसो हेर्छु घरिघरि त सिरियस जाँदैछ हो। त्यस्तो गर्नु हुँदैन त भाइ गाडीमा त, कहिले पनि त्यस्तो गर्नु हुँदैन कि कसो साथी हो? म चाहिँ त्यसो भन्छु। जब अलिकति आफूलाई निन्द्रा आएको जस्तो हुँदैछ भनेपछि चाहिँ साइड लगाइहाल्नुपर्छ भनेको नि यो मान्छेलाई। आँखा मार्दै झुल्दै त्यो पाराले हिँड्नुपर्छ, अन्त त्यो पाराले त कहाँ हुन्छ। के पायो?
क्याम्पा।
ल ल्याउ खाइदिउँ त्यसो भए अब क्याम्पा। तिमी चाहिँ स्टिङ खाने? बुझ्दैन है तिमी स्टिङ नखाऊ भनेको नि। स्टिङ नखानु भनेको कारण चाहिँ नि भाइ तिमीलाई मैले कारण छ नि फेरि त्यसमा। हाम्रो साथीभाइहरूलाई कतिजनाको त सायद याद पनि छ होला, बुझ्यौ कि? त्यस्तो हुन्छ, स्टिङ ज्यादा नखानु भने। अब चाहिँ खाँदै हिँडिन्छ। को हो?
सन्तोष दाइ।
सन्तोष हो। फोन राख्ने स्ट्यान्ड पनि बनाउनु त बनाइयो, तर अलिकति यो मुनिपट्टि भयो जस्तो पनि लाग्यो त। अहिले चाहिँ त्यहाँ फोन चाहिँ स्ट्यान्डमा राखेर बनाउँदैछु साथी हो भिडियो हो। हल्लिनु चाहिँ खतरा हल्लिन्छ जस्तो लागेको छ। यसो बेला बेला मात्रै अब त्यहाँबाट अलिकति साह्रै पर्दो रहेछ साथी हो एडजस्ट गर्नु नि, भिडियो यताउताबाट गर्दाखेरि साह्रो पर्छ भिडियो बनाउनु। के भएको यहाँ चाहिँ गाडी भाइ बिग्रेको?
गाडी होला सायद।
फसेको हो कि बिग्रेको हो यो गाडी?
यो गाडी बिग्रेको होला।
ल यता दाहिनेपट्टिबाट जानुपर्ने होला हो। यहाँले फस्न दिन्छ दिँदैन?
कस्तो बाटोमा आएर बिग्रेछ नि फेरि। ए पल्टेछ नि त, पल्टिन आँटेको रहेछ नि त।
पल्टेछ कतापट्टि?
ओ अर्को गाडीले हिर्काइदिएछ नि त।
आहा हो त रहेछ त हौ।
आउँछ कि
के पाराले चाहिँ यस्तो भयो?
अर्को गाडीले हिर्काइदिएको होला नि।
आहा हो, तेरिका जान्छ
जो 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 जान्छ जान्छ।
पङ्गै दिएछ नि त हौ
कुन चाहिँ गाडीले चाहिँ हिर्कायो? ए यो गाडीले हिर्काएको।
उयोले।
यसले हो क्या अगाडिको? यसले रहेछ, यसले रहेछ।
भर्खरै हो नि यो त। ए त्यसले मोड्दाखेरि चाहिँ लागेको होला। ल हेरिहाल्नु साथी हो, यसले चाहिँ पड्काएको रहेछ है गाडी। अहिले हेर्दा हेर्दै गइहालेछ दुईवटा गाडी त पङ्गै।
अब यस्तो सानो सानो यो गाडी यस्तो काट्दा त काट्दै थियो नि अघि।
यो गाडी
होइन, यो गाडी थियो।
तेरिका यहाँबाट चाहिँ कता हो, कन्फ्युज बनायो त फेरि। यहाँ हामी चढ्नुपर्ने चाहिँ एक्सप्रेस रोडमा हो, यही जग्गा जस्तो पनि लाग्दैछ मलाई। गोल सर्कल छ यहाँ, एक्सप्रेस त यही देखाउँदैछ देखाउनु त। सिधा यहाँबाट नासिक मुम्बई जानेवाला एक्सप्रेस हो यो। 6 लाइन यही रहेछ कि।
यो गाडी पनि त्यतै गयो भने चाहिँ यतैपट्टि है। अब बाटो यहाँबाट यता जानेछ होइन, तर यो बाटो हेर्नुहोस् न, यता कहाँबाट देखाइरहेको छ नि त यो बाटो। यो एउटा दुईवटा तिनवटा कता हो कता हो देखाउँछ, यस्तो चाहिँ कन्फ्युज हुन्छ अलिक। त्यो गाडी त उतै लाग्यो त फेरि, के हो अर्को छ कि बाटो कि के हो कि, जाँदैछ गाडीहरू जानु त यतैबाट। जेसुकै होला अब ट्राई चाहिँ गरिदिने हो त्यहीबाट। यो गोल सर्कलमा हेर्नुहोस् न साथी, कस्तो दामी बनाइदिएको छ, अन्त दामी देख्दैन त। मान्छेहरू चाहिँ घुम्नु चाहिँ पाउँदैन होला यहाँ। टक्कै अब सिन चाहिँ बवाल बनाइदिएको है दामी पारामा। यो गाडी फेरि कता आउँदैछ रङ साइड। मुम्बईको बोट आयो नि त, मुम्बईको। यो मुम्बईको बोट आयो भनेपछि चाहिँ कन्फर्म है, यो मुम्बई रोडै जान्छ नि त पुरा सिधा। हो रहेछ हो रहेछ। यस्तो जग्गातिर चाहिँ अलिकति हामीले पहिला नै है रोकेर बरु यसो म्यापमा हेरेर सोधेर त्यो पाराले गऱ्यो भने चाहिँ एकदम ठिक हुन्छ साथी हो। शिरडी मुम्बई ठिकै हो, यही रहेछ। ल त साथी, अब अहिले चाहिँ हामी यहाँनिर एक्सप्रेसमा चढिसकेको छौँ है, यो नागपुर टु मुम्बई एक्सप्रेस। र यहाँबाट उताको चाहिँ हामी अर्कै ब्लग तपाईँहरूलाई देखाउनेछौँ, किन भन्दाखेरि धेरै लामो हुने भयो, त्यहाँनिर पुग्नु पनि अझै धेरै समय लाग्छ। र त्यहाँ अनलोड गरिन्जेलसम्मको चाहिँ तपाईँहरूलाई हामी अर्को ब्लग देखाउनेछौँ। यहाँ नागपुर यो 6 लाइन रोडदेखि उताको ब्लग चाहिँ सतारा भन्ने जग्गासम्म चाहिँ तपाईँहरूलाई देखाउनेछौँ है, हामी कस्तो बाटो जान्छौँ के जान्छौँ। र भिडियोमा बनिराख्नुहोस् होला, नेक्स्ट ब्लगमा सब देखाउनेछु तपाईँहरूलाई।